यो फोटोमा देखिराख्नु भएको दृश्य चाहिँ भोजपुरको हतुवागढी घोडेटार स्थित भविश्यवक्ता पोखरीको हो। यो भविश्यवक्ता पोखरीको बारेमा विभिन्न खालको किंवदन्तीहरू रहेका छन्। यो किंवदन्ती अनुसार हतुवा राज्यमा कुनै पनि प्रकारको अनिष्ट हुने सङ्केत देखाउनु पर्यो भने यहाँको पानी, यो पोखरीको पानी रातो हुने गर्दथ्यो भने शान्ति छाउन लागेको सङ्केतको रूपमा चाहिँ यो पानी सङ्लो हुने गर्दथ्यो भन्ने भनाइ हामीले सुन्दै आएका छौँ। 2057-58 सालसम्म यो पोखरीको बिचमा एउटा मन्दिर जस्तो संरचना रहेको थियो र त्यसको वरिपरि धमिलै भए पनि पानी जम्मा भएको देखिन्थ्यो र बिस्तारै बिस्तारै त्यो पानी सुकेर गयो र त्यो बिचको संरचना, मन्दिर जस्तो संरचना पनि भत्क्यो र लामो समय पछाडि केही समय अगाडि यहाँ फोटोमा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ भविश्यवक्ता पोखरीलाई संरक्षण गर्ने भन्ने अभिप्रायले एउटा संरचना निर्माण गर्न सुरु गरिएको थियो। यसको बारेमा थुप्रै खालको विवादहरू पनि आए र मैले अहिले चाहिँ जान्न खोजेको कुरा चाहिँ के हो भने यो भविश्यवक्ता पोखरी भन्ने नाम चाहिँ निकै पछि मात्रै आएको होला पक्कै पनि। यसको पौराणिक नाम अथवा जति बेला चाहिँ राज्यको सुख समृद्धि अथवा अनिष्टसँग सम्बन्धित भएर यो पानीको रङ फेरिन्थ्यो भन्ने जुन चर्चा हामीले सुन्ने गरेका छौँ अथवा किंवदन्ती सुन्ने गरेका छौँ, त्यो किंवदन्ती चल्दै गर्दाखेरि चाहिँ यो अहिलेको भविश्यवक्ता पोखरी भनेर चिनिएको यो ठाउँको नाम चाहिँ के थियो होला, यो चाहिँ मलाई एउटा खास प्रयोजनको लागि यो मैले खोजी गरिरहेको थिएँ, तर मैले खास यसको बारेमा जानकारी पाउन नसकेकोले गर्दाखेरि यदि तपाईँहरूमध्ये कसैलाई चाहिँ यो बारेमा जानकारी छ भने जानकारी गराइदिनु भए आभारी हुने थिएँ। धन्यवाद, नमस्कार।